ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ततो जयमुदीरयेत्। जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। श्रीमद्भागवत महापुराण भागवत कथा सार संक्षेप प्रथम स्कन्ध अध्याय 12 द्वादश अध्याय परीक्षितको जन्म। उत्तराका गर्भमा परीक्षित ब्रह्मास्त्रले जल्न लागेको समयमा श्रीकृष्णले देख्नुभयो कि जीव अङ्गुठा जत्रै एक ज्योतिर्मय रूप थियो। उसले सुन्दर श्याम शरीर, बिजुली जस्तै चमक भएका निर्मल पीताम्बर धारण गरेका र शिरमा सुनको मुकुट झल्किरहेको रूप देख्यो। यो भगवानकै रूप थियो। यसरी भगवानले शिशुको रक्षा गर्नुभयो। तत्पश्चात परीक्षितको जन्म भयो। ब्राह्मणहरूले त्यो बालकलाई सर्वगुण सम्पन्न र कलियुगलाई दण्ड दिने क्षमता भएको हुने कुरा बताए र त्यसको नाम परीक्षित राखे। शौनक भन्नुहुन्छ, हे सुत, अश्वत्थामाको तेजस्वी ब्रह्मास्त्रद्वारा उत्तराको गर्भ नष्ट भएको थियो, तर भगवानले त्यसलाई जीवित पार्नुभयो। त्यस गर्भबाट उत्पन्न महाज्ञानी परीक्षितलाई शुकदेवले उपदेश गर्नुभएको थियो। त्यस्ता परीक्षितको प्रसङ्ग हामीलाई बताउनुहोस्। सुत भन्नुहुन्छ, धर्मराज युधिष्ठिरले आफ्ना प्रजालाई प्रसन्न राख्दै पिताले जस्तै उनीहरूको पालन गर्न थाल्नुभयो। उहाँलाई भोग ऐश्वर्यसँग कुनै सरोकार थिएन। प्रशस्त सम्पत्ति भएकाले युधिष्ठिरले ठुला ठुला यज्ञहरू गर्नुभयो। पत्नी र भाइ उहाँका अनुकूल थिए। सारा पृथ्वी उहाँकै थियो। जम्बुद्वीपका स्वामी भए पनि युधिष्ठिरको कीर्ति स्वर्गसम्म फैलियो। भोगका सामग्री यति धेरै थिए कि ती देखेर देवताहरू पनि लोभिन्थे, तर युधिष्ठिरलाई भने त्यसको वास्ता नै थिएन। भगवान श्रीकृष्ण परीक्षितको रक्षा गरेर फर्किनुभयो। केही समयपछि अनुकूल ग्रहहरूको उदय भएपछि शुभ समयमा परीक्षितको जन्म भयो। र बालक यति तेजस्वी थिए कि पाण्डुले नै जन्म लिएको जस्तो लाग्दथ्यो। नाति जन्मेको खबर सुनेर महाराज युधिष्ठिर अत्यन्त प्रसन्न भए। धौम्य, कृपाचार्य आदि ब्राह्मणद्वारा मङ्गल वाचन र जातकर्मको संस्कार सम्पन्न गराइयो। नाल नकाट्दै ब्राह्मणलाई सुन, गाई, भूमि, गाउँ, उत्तम हात्ती, घोडा र अन्न दान दिइयो। ब्राह्मणहरू भन्दछन्, महाराज युधिष्ठिर, तपाईँको वंशको नाश हुन लागेको थियो, तर भगवान विष्णुले यो बालकलाई दिएर वंशको रक्षा गर्नुभयो, त्यसैले यसलाई विष्णुरात भन्नुपर्दछ। युधिष्ठिरले बालकको भविष्यबारे पुनः जिज्ञासा राखेपछि ब्राह्मणहरू भन्दछन्, हे राजन, यो बालकले मनुपुत्र इक्ष्वाकुले जस्तै आफ्ना प्रजालाई पालन गर्नेछन् र दशरथ नन्दन श्रीराम जस्तै ब्राह्मण भक्त र सत्यवादी हुनेछन्। शिवी राजा जस्तै दाता भएर दुष्यन्तका छोरा भरतले जस्तै आफ्नो यश कीर्ति फैलाउनेछन्, साथै धनुर्धर पनि हुनेछन्। सिंह समान पराक्रमी, ब्रह्मा जस्तै समतायुक्त, भगवान शङ्कर जस्तै कृपालु र सम्पूर्ण प्राणीहरूलाई आश्रय दिन भगवान विष्णु तुल्य हुनेछन्। समस्त सद्गुण धारण गरेर यी बालक श्रीकृष्णका अनुयायी हुनेछन्। रन्तिदेव जस्तै उदार र ययाति जस्तै धार्मिक पनि हुनेछन्। धेरै अश्वमेध यज्ञहरू गरेर वृद्धहरूको सेवा गर्नेछन्।
यिनका छोराहरू राजर्षि हुनेछन्। मर्यादा उल्लङ्घन गर्ने व्यक्तिलाई दण्ड दिएर पृथ्वी र धर्मको रक्षाका निमित्त कलियुगलाई पनि दण्ड दिनेछन्। पछि तक्षकद्वारा आफ्नो मृत्यु हुने कुरा थाहा पाएर भगवानको शरण लिनेछन्। अन्तमा गङ्गा तटमा शरीर त्यागी अभयपद प्राप्त गर्नेछन्। ब्राह्मणहरू यस्तो भविष्यवाणी गरी घरतर्फ लागे। यिनै बालक परीक्षितका रूपमा प्रख्यात भए। युधिष्ठिर महाराजले भाइहरूको सहयोगबाट प्राप्त धनद्वारा 3 अश्वमेध यज्ञ गरेर भगवानको पूजा गर्नुभयो। भगवान श्रीकृष्ण धेरै महिनासम्म हस्तिनापुरमा रही युधिष्ठिर तथा द्रौपदीसँग अनुमति लिएर द्वारकातर्फ लाग्नुभयो। अध्याय 13। विदुरको उपदेश अनुसार धृतराष्ट्र र गान्धारीको वानप्रस्थ। सुत भन्नुहुन्छ, तीर्थयात्रा गरेर विदुर बान्धवसँग भेट्ने इच्छा गरी आए। सबैजनासँग भेट भयो। धृतराष्ट्रलाई विदुर भन्दछन्, दाजु, भीमले दिएको पिण्ड खाएर कति दिन बस्नुहुन्छ? मर्ने बेला भयो, त्यसैले जङ्गलमा जाउँ। देह जीर्ण भइसक्यो, यसलाई त्याग्नु पर्दछ। भाइ विदुरको यस्तो कुरा सुनेर त्यसलाई मनन गरी धृतराष्ट्र र गान्धारी विदुरसहित वनतिर लागे। काका काकीहरूलाई नदेखेपछि युधिष्ठिर दुखी भए। सोही अवसरमा देवर्षि नारद आएर उनीहरूको चिन्तालाई शान्त पार्ने प्रयास गरे। देवर्षि नारदले शान्त पार्ने प्रयास गर्नुभयो। नारद भन्नुहुन्छ, हे राजन, यो जगत ईश्वरको वशमा रहेको छ। उहाँकै इच्छाले कालले नै प्राणीहरूलाई जुटाउँदछ तथा वियोग गराउँदछ, त्यसकारण शोक नगर्नुहोस्। सुत भन्नुहुन्छ, महात्मा विदुर तीर्थयात्रामा जानुभएको थियो। महर्षि मैत्रेयबाट आत्मज्ञान प्राप्त गरेपछि उहाँ हस्तिनापुर फर्किनुभयो। उहाँको इच्छा पनि पुरा भएको थियो। युधिष्ठिरले आसनमा बसालेर सत्कार गर्नुभयो। भोजन गरी आनन्दपूर्वक आसनमा बसेपछि युधिष्ठिरले सोध्नुभयो, हे काका, जसरी चराले अन्डालाई संरक्षण गरेर त्यसबाट शिशु जन्माई संरक्षण गर्दछ, त्यस्तै गरी हजुरले पनि हामीहरूको बाल्यावस्थादेखि नै संरक्षण गर्नुभयो। यस्तै मधुर बोलीद्वारा कुशल मङ्गल सोध्नुभयो। उहाँ भन्नुहुन्छ, काका, हजुर तीर्थयात्रा गर्दै द्वारका पनि जानुभयो होला। त्यहाँ हाम्रा सुहृदगण यादव र आराध्य देव श्रीकृष्ण के आनन्दपूर्वक रहनुभएको छ? युधिष्ठिरले यस्तो प्रश्न गरेपछि सबै कुरा बताउनुभयो, तर यदुवंशको विनाशबारे केही बोल्नु भएन। करुणारूपी हृदय भएका विदुरले पाण्डवलाई दुखी भएको देख्न चाहनु भएन। पाण्डवले विदुरलाई देवता जस्तै मान्दथे। धेरै समयसम्म विदुर हस्तिनापुरमा रहनुभयो। विदुर साक्षात् धर्मराज हुनुहुन्थ्यो। माण्डव ऋषिको श्रापले 100 वर्षका लागि शूद्र बन्नुभएको थियो। सो अवधिसम्म यमराजको पदमा अर्यमा रहेका थिए। उनीहरूले पापीहरूलाई दण्ड दिन्थे। यत्तिकैमा पाण्डव पनि राज्यको सुखभोगमा भुलेर आफ्नो अन्तिम समय आउन लागेको कुरा ख्याल गर्न सकेनन्। उता विदुरले कालको गतिलाई जानेर धृतराष्ट्रसँग भन्नुभयो, महाराज, अब भयङ्कर समय आउँदैछ, त्यसैले यहाँबाट निस्केर जाउँ। हामी सबैको शिरमा काल आउँदैछ, यसलाई टार्न हामी समर्थ छैनौँ। महाभारतको युद्धमा हाम्रा धेरै इष्टमित्र मारिए। विगतका घटनाहरू संस्मरण गराउँदै विदुरले दाजुलाई सम्झाउनुभयो। धृतराष्ट्रका आँखा खुले, अर्थात् ज्ञानको उदय भयो। विदुरको सल्लाह अनुसार उहाँ घरबाट निस्कनुभयो। गान्धारी पनि पछि लाग्नुभयो। प्रातःकालीन सन्ध्या वन्दन गरेपछि युधिष्ठिर राजमहलमा जानुभयो। त्यति बेला उहाँले धृतराष्ट्र गान्धारीलाई देख्नु भएन। चिन्तित भएर उहाँले सञ्जयलाई सोध्नुभयो, सञ्जय, मेरा वृद्ध र नेत्रहीन पिता कहाँ हुनुहुन्छ? कतै गङ्गामा हाम फाल्नुभयो कि? सुत भन्नुहुन्छ, सञ्जयले पनि अत्यन्त कष्टका साथ संयम लिएर युधिष्ठिरलाई भन्न थाले, हे कुलनन्दन, मलाई केही थाहा छैन। मलाई उहाँहरूले ठग्नुभयो। त्यत्तिकैमा तुम्बुरुसहित देवर्षि नारद त्यहाँ आउनुभयो। भाइहरूसहित नारदको स्वागत गरी युधिष्ठिरले सोध्न थाल्नुभयो। युधिष्ठिर भन्नुहुन्छ, हे भगवान, मलाई मेरा दुवै काकाको बारेमा केही थाहा भएन। उहाँहरू कहाँ जानुभयो?
नारद भन्नुहुन्छ, धर्मराज, तपाईँ कसैका लागि शोक नगर्नुहोस्। सारा संसार ईश्वरकै अधीनमा छ। गोरु डोरीमा बाँधिएर आफ्ना मालिकको भार लैजान बाध्य भए जस्तै मनुष्य पनि वेदरूपी डोरीमा बाँधिएर ईश्वरकै आज्ञा पालन गर्दछन्। यो पाञ्चभौतिक शरीर काल, कर्म र गुणहरूको वशमा छ। अजिङ्गरको मुखमा परेको व्यक्ति जस्तै पराधीन यो शरीरले अरूको के रक्षा गर्न सक्छ र? भगवानको पनि अब थोरै मात्र काम बाँकी छ, त्यसैले केही बेरका निमित्त रोकिनु भएको छ। हे धर्मराज, हिमालयको दक्षिण भागमा गङ्गा सात धारामा विभाजित छन्, जसलाई सप्तस्रोत पनि भनिन्छ। त्यो सप्तऋषिको आश्रममा धृतराष्ट्र आफ्नी पत्नी गान्धारी र विदुरका साथ जानुभएको छ। उहाँ त्रिकाल स्नान र अग्निहोत्र गर्नुहुन्छ। मनमा कुनै कामना छैन, जल मात्र पिएर बस्नुहुन्छ। आजका 5 दिनमा धृतराष्ट्रले प्राण त्याग गर्नुहुनेछ। आफ्ना पतिको शरीरलाई जलिरहेको देखेर गान्धारी पनि अग्निमा प्रवेश गर्नुहुनेछ। विदुर पनि आफ्ना दाजुको आश्चर्यजनक मोक्ष देखेर हर्षित तथा दुखित भई तीर्थयात्रातर्फ लाग्नुहुनेछ। देवर्षि नारद यस्ता कुरा गरेर तुम्बुरुका साथ स्वर्गतर्फ जानुभयो। धर्मराज युधिष्ठिरले पनि नारदको उपदेश हृदयमा राखेर शोक त्याग गर्नुभयो भन्ने सम्मको प्रसङ्ग 13औं अध्यायबाट। 14औं अध्याय। अपशकुन देखेपछि युधिष्ठिरको शङ्का र द्वारकाबाट अर्जुनको आगमन। युधिष्ठिरले अपशकुन देखेर अनेकौं शङ्का गर्न थाल्नुभयो। कैयौँ महिना बित्दा पनि अर्जुन द्वारकाबाट नफर्केकाले युधिष्ठिरलाई ठुलो चिन्ता भयो। अर्जुन अत्यन्त आतुर भएर आएको देखि युधिष्ठिरले सोध्न थाल्नुभयो, हे भाइ, द्वारकापुरीमा हाम्रा स्वजन सबै कुशल छन्? मामा वसुदेवजीको खबर के छ? भाइ, तिमी किन चिन्तित देखिन्छौ? कसैले तिम्रो अपमान गरे कि? यसको कारण के हो भनी युधिष्ठिरले अनेकौं प्रश्न सोध्नुभयो। सुत भन्नुहुन्छ, आफ्ना आत्मीय व्यक्तिहरूसँग भेट गर्न र भगवान श्रीकृष्णको अन्य लीलाबारे जिज्ञासा राखेर अर्जुन द्वारका गएका थिए। धेरै महिना बितेपछि पनि उनी हस्तिनापुर फर्केनन्। उता धर्मराज युधिष्ठिरले भयङ्कर अपशकुन देख्न थाल्नुभयो। कालको गति विपरीत हुन थालेको थियो। ऋतुहरूको क्रिया पनि उल्टो हुन थाल्यो। व्यक्तिहरू क्रोधी, लोभी र असत्यपरायण भए। आफ्नो स्वार्थका निमित्त पापपूर्ण व्यापार गर्न थाले। आफ्ना कुल कुटुम्ब र परिवारमा पनि छलकपट हुन थाल्यो। कलियुग आउन थालेको हुँदा प्रकृतिमा पनि अत्यन्त अनिष्ट सूचक अपशकुन देखिन थाले। युधिष्ठिर भीमसेनसँग भन्नुहुन्छ, भाइ भीमसेन, हामीले अर्जुनलाई भगवानको कुशल मङ्गल बुझ्न द्वारका पठाएका थियौँ। 7 महिना बितिसक्दा पनि अर्जुन आएनन्। उनी नआउनको कारण के होला? देवर्षि नारदले बताए अनुरूप कहीँ भगवानले लीला विग्रहलाई समाप्त गर्न चाहनुभयो कि? भगवानकै कृपाले हामीहरूले शत्रुमाथि विजय प्राप्त गरी यो राज्य र श्री सम्पत्ति प्राप्त गरेका थियौँ। भाइ हेर त, आकाश पृथ्वी जताततै अपशकुन देखिन थालेका छन्। यसबाट स्पष्ट हुन्छ कि अब छिटै उल्कापात हुनेछ। युधिष्ठिरले यसरी तर्क गरेको देखिन्छ। गतः सप्ताधुना मासा भीमसेन तवानुजः नायाति कस्य वा हेतोर् नाहं वेदे दमञ्जसा। भाइ, मेरो बायाँ जाँघ, आँखा र हात बारम्बार फर्किरहेका छन्। हृदय पनि धड्किरहेको छ। गाई आदि असल पशु पनि मलाई बायाँ पारेर हिँड्दछन्। गधा आदि खराब पशुले दायाँ पार्दछन्। घोडा आदि मेरा वाहन रोए जस्तै देखिन्छन्। सूर्य र चन्द्रमाका चारैतिर मण्डल बनेका छन्। बाछाले दुध पिउँदैनन्, गाईले दुहुन दिँदैनन्। गाई आँसु बहाएर रोइरहेका छन्। देवताका मूर्तिहरू रोइरहेका छन्, तिनमा पसिना आइरहेका छन्। देश, गाउँ, सहर, बगैँचा आदिमा शोभा छैन। यस्तो उत्पात देखेर मलाई शङ्का लागिरहेको छ। अब के हुने हो? अब के हुने हो? युधिष्ठिरलाई महाराजलाई यस्तो शङ्का हुन थाल्यो। हरि हरि।
यसरी युधिष्ठिर चिन्तित भएको अवस्थामा अर्जुन द्वारकाबाट आइपुगे। अर्जुनको मुख अत्यन्त मलिन थियो, आँखाबाट आँसु बहिरहेका थिए, शरीरमा शोभा थिएन। देवर्षि नारदले भनेको कुरा संस्मरण गर्दै युधिष्ठिरले अर्जुनलाई सोध्नुहुन्छ, हे भाइ अर्जुन, द्वारकामा हाम्रा इष्टमित्र सबै आनन्द छन्। हजुरबा सुरसेन, मामा वसुदेव, बहिनी देवकी, बलराम आदि सबै कुशल छन्। यस्तै तरिकाबाट युधिष्ठिरले सबैको कुशल मङ्गल सोध्नुभयो। युधिष्ठिर भन्नुहुन्छ, भाइ अर्जुन, तिमी स्वयं कुशल छैनौ कि? तिमी श्रीहीन देखिन्छौ। तिम्रो सम्मानमा कुनै कमी भयो कि? कसैले तिम्रो अपमान गरे कि? कसैले अमङ्गल शब्द बोले कि? कुनै याचकले मागेको कुरा तिमीले दिन सकेनौ कि? शरणागतलाई तिमीले रक्षा गर्न सकेनौ कि? हुन सक्छ तिमी आफ्ना परमप्रिय अभिन्न सुहृद भगवान श्रीकृष्णबाट रहित भएको हुनुपर्दछ। त्यसैले आफूलाई शून्य मानेका छौ। यसका अतिरिक्त तिमीलाई यस अवस्थामा पुर्याउने अन्य कुनै कारण छैन होला। अध्याय 15। परीक्षितलाई राज्य दिई पाण्डवको स्वर्गारोहण। दाजुको यस्तो कुरा सुनेपछि अर्जुनले भन्न थाल्नुभयो, हे महाराज, मेरा भाइ र अत्यन्त घनिष्ठ मित्रले मलाई ठग्नुभयो, जसको सहयोगले सारा दिग्विजय गरियो, राजाको तेज हरण गरे र मत्स्यवध गरेर द्रौपदीलाई प्राप्त गरे। त्यस्तो परमसखाले अब छोड्यो भन्दै अर्जुनले शोक गर्न थाल्नुभयो, जसको केही अंश निम्न छ। अर्जुन उवाच, यत्संशयाद् द्रुपदगेहमुपागतानां राज्ञां स्वयंवरमुखे स्मर दुर्मदानां तेजोहृतं खलु मया भियतश्च मत्स्य सज्जीकृतेन धनुषा अधिगता च कृष्ण। यत्सन्निधामहमु खाण्डवमग्नयेदा मिन्द्रं च सामरगणं तरसा विजित्य लब्धा सभामयकृताद्भुतशिल्पमाया दिग्भ्यो हरन् नृपतयो बलिमध्वरेते। यत्तेजसा नृपशिरोङ्घ्रिमोहन्मखार्थ मार्योनुजस्तव गजायुतसत्त्ववीर्यः तेनाहृतः प्रमथनाथ सखाय भूपा यन्मोचितास्तदनयन् बलिमध्वरेते। यन्मोचितास्तदनयन् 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 बलिमध्वरेते। पत्न्यास्तवाधिमुखक्लृप्तमहाभिषेक श्लाघिष्टचारुकवरं कितवहि सभायां स्पृष्टं विकीर्य पदयोः पतिताश्रुमुख्या यस्तत्स्त्रियो कृतहते स विमुक्तकेशः। यो नो जुगोप वनमेत्य दुरन्तकृच्छ्रात् दुर्वाससो रिरचिता दयुताग्रभुग्यः शाकान्नशिष्टमुपयुज्य यतस्त्रिलोकीं तृप्ता ममस्तसलिले तृप्ता ममस्तसलिले विनिमग्नसङ्गः तृप्ता ममस्तसलिले विनिमग्नसङ्गः। यत्तेजसाथ भगवान् युधि शूलपाणिर्विस्मापितः सगिरिजोस्त्रमदन् मदां निजं मे। अन्येऽपि चाहममुनैव कलेबरेण प्राप्तो महेन्द्रभवने महदासनार्धं। तत्रैव मे विहरतो भुजदण्डयुग्मं गाण्डीवलक्षणमरातिवधाय देवाः। सेन्द्राश्रिता यदनुभावितमाजमीढ तेनाहमद्य मुसितः पुरुषेण भूम्ना। यद्बान्धवः कुरु बलाब्धिमनन्तपार मेको रथेन ततरे हमतीर्य सत्वं। प्रत्याहृतं बहुधनं च मया परेषां तेजास्पदं मणिमयं च हृतं शिरोभ्यः। यो भीष्मकर्णगुरुशल्य च मुष्वदभ्र राजन्यवर्यरथमण्डलमण्डितासु। अग्रे चरो मम विभो रथयूथपाना मायुर्मनांसि च दृशा सह ओज आर्छति। यद्दोषु मा प्रणिहितं गुरुभीष्मकर्ण नप्त्री त्रिगर्त सलसैन्दव बालिकादेही अस्त्राणि मोह महिमानि निरूपितानि नोपस्पृशुर नृहरिदासमिवासुराणि। सौते वृतः कुमतिनाथ मद ईश्वरो मे यत्पादपद्ममभवाय भजन्ति भव्याः। मां श्रान्तबाहमरयो रथिनो भुविष्ठं न प्राहरन् यदनुभाव निरस्तचित्ताः। नर्माण्युदाररुचिरस्मितस्वभितानि हे पार्थ हे अर्जुन सखे कुरु नन्दनेति। सञ्जल्पितानि नरदेव हृदि स्पृशानि स्मर्तुर्लुठन्ति हृदयं मम माधवस्य। तद्वै धनुस्तैषवः सरथो हयास्ते सोऽहं रति नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभूदसदि सरिक्तं भस्मन्हुतं कुहकराद्धमिवोप्तमुष्यम्। हरि हरि। श्री कृष्ण बिना यसरी कृष्ण अर्जुनले शोक गरेका कुरालाई यहाँ फेरि मूल पाठबाटै अलिकति उद्धृत गरियो। श्रीकृष्ण बिना सम्पूर्ण कुरा शून्य भए भन्दै अर्जुनले विलाप गरेपछि र श्रीकृष्ण धाममा गएको सुनेर युधिष्ठिरले पनि स्वर्गारोहणको निश्चय गर्नुभयो। कुन्तीले पनि देहत्याग गर्नुभयो। भगवान श्रीकृष्णका प्रिय सखा अर्जुन पहिलेदेखि नै श्रीकृष्णको विरहले शोकमग्न थिए। महाराज युधिष्ठिरले धेरै प्रश्नहरू सोध्नुभयो। शोकले अर्जुनको मुख सुकेको थियो, हृदय सुकेको थियो, अनुहार पनि मलिन थियो। अर्जुन श्रीकृष्णकै ध्यानमा मग्न थिए। त्यसैले युधिष्ठिरका प्रश्नहरूको छिटो उत्तर दिन सकेनन्। ठुलो कष्टका साथ आफूलाई सम्हालेर अर्जुनले बिस्तारै उत्तर दिन थाले। हे महाराज, हे दाजु, माधवको उन्मुक्त र मधुर मुस्कानयुक्त हृदयस्पर्शी वचन सुन्दथेँ मैले। ती वचन थिए, हे पार्थ, हे अर्जुन, हे कुरुनन्दन आदि। ती सम्झिँदा अहिले मेरो हृदयमा उथलपुथल भइरहेको छ। हे महाराज, श्रीकृष्ण मेरा मित्र सखा मात्र नभएर सहृदय नै हुनुहुन्थ्यो। म उनै पुरुषोत्तम भगवानबाट अहिले अलग भएको छु। भगवानका पत्नीहरूलाई द्वारकाबाट ल्याउँदै थिएँ, तर बाटामा गोठालाहरूले मबाट छुटाएर लगे। मैले उहाँहरूको संरक्षण गर्न सकिनँ। मेरो गाण्डीव धनु उही हो, रथ उही हो, घोडा उनै हुन्। म अर्जुन उही हो जसका सामु ठुला ठुला राजाहरूले शिर झुकाउँथे। श्रीकृष्ण नहुँदा एकै क्षणमा यही सबै कुरा नै बराबर भए। सबैतिर शून्यताले छायो। यही क्रममा अर्जुनले मदिरा पान गरी मत्त भएर सारा यदुवंशी परस्परमा लडी नाश भएको कुरा पनि बताउनुभयो। श्रीकृष्ण बिना सम्पूर्ण कुरा शून्य भए भन्दै अर्जुनले विलाप गरेपछि श्रीकृष्ण धाममा गएको कुरा सुनेर युधिष्ठिरले पनि स्वर्गारोहणको निर्णय गर्नुभयो। कुन्तीले देहत्याग गर्नुभयो। आफ्ना नाति परीक्षितलाई राजकाज सुम्पेर पाण्डवहरू स्वर्ग जानुभयो। भगवानका प्रियभक्त पाण्डवहरूको महाप्रयाणको यो परम पवित्र एवं मङ्गलमय कथा जसले श्रद्धापूर्वक सुन्दछ त्यसले निश्चय नै भगवत भक्ति र मोक्ष प्राप्त गर्दछ। हरिहरि अध्याय 16 परीक्षितको दिग्विजय र धर्म पृथ्वी संवाद। सुत भन्नुहुन्छ, श्रीकृष्ण धाम गएपछि कलियुगको प्रवेश भयो। सो कुरा थाहा पाएपछि परीक्षित महाराज आफ्नो दिग्विजय यात्रामा हिँड्नुभयो। पृथ्वी र धर्मले गाई तथा गोरुको रूपले उनीहरूमा संवाद चलिरहेको थियो। धर्म भन्दथे, पृथ्वी तिमी किन मलिन भएकी छौ? तिमीलाई के भयो? पृथ्वीले कलिको आगमनले गर्दा आफ्नो त्यस्तो स्थिति भएको बताइन्। उनले आफ्नो गहना स्वरूप श्रीकृष्ण धाम गएकोले अब यो लोकको कुन गति होला भनी आफू चिन्तित रहेको कुरा बताइन्। सुत भन्नुहुन्छ, हे शौनक, पाण्डवहरूको महाप्रयाण पश्चात भगवानका परमभक्त राजा परीक्षित श्रेष्ठ ब्राह्मणहरूको उपदेश अनुसार पृथ्वीमा शासन गर्न थाले। जन्मिँदा ज्योतिषीहरूले भविष्यवाणी गरे अनुरूप महाराज परीक्षितमा सबै गुणहरू विद्यमान थिए। उत्तरकी पुत्री इरावतीसँग परीक्षितको विवाह भयो। जन्मेजय आदि 4 पुत्र जन्मे। कृपाचार्यलाई आचार्य बनाएर उनले गङ्गा तटमा 3 अश्वमेध यज्ञ सम्पन्न गरे। ती यज्ञमा देवताहरू प्रत्यक्ष रूपमा आएर आफ्नो आफ्नो भाग ग्रहण पनि गरे। एक दिन दिग्विजय गर्न बाहिर निस्केको अवस्था समयमा शूद्रका रूपमा कलियुगले राजाको वेश धारण गरी धारण गरी गाई र गोरुलाई लात्तले हानिरहेको थियो। त्यो देखेपछि राजाले बलपूर्वक समातेर दण्ड दिए। शौनकले सोध्नुभयो, हे सुत, परीक्षितले त्यस्तो दुष्ट कलीलाई किन मारेनन्, किन त्यसै छाडे? उता परीक्षित दिग्विजयका निमित्त निस्केपछि सर्वत्र आफ्ना पूर्वज महात्माहरूको सुयश सुन्न पाए। पद पदमा श्रीकृष्णको महिमा व्यक्त हुन्थ्यो। परीक्षितले श्रीकृष्णले आफ्ना पितामह अर्जुनलाई सहयोग गरेको, गर्भमा छँदा आफ्नो रक्षा गरेको आदि कुरा सुन्दै गए। उनी अत्यन्त प्रसन्न भए। त्यत्तिकैमा एक स्थानमा पुग्दा धर्म र पृथ्वीले गोरु र गाईको रूप लिएर आपसमा संवाद गरिरहेको देखे। धर्म भन्दथे, हे पृथ्वी, तिमी किन मलिन्छौ? धर्म र पृथ्वीबीच संवाद चलिरहेकै समयमा राजर्षि परीक्षित पूर्ववाहिनी सरस्वती नदीको तटमा आइपुगे भन्ने सम्मको कथा यो 16औं अध्यायबाट।